नमस्कार, टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै सरकारद्वारा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको रिपोर्ट अस्वीकार, तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको आरोप। ट्रान्सपरेन्सीको नेतृत्वकर्ता नै फरक राजनीतिक पृष्ठभूमि र राजनीतिक ब्रान्ड भएको व्यक्ति भएकाले प्रतिवेदनमा शङ्कास्पद भएको जिकिर। एक दिने भ्रमणमा नेपाल आएका चीनको राज्य परिषद सदस्य तथा रक्षा मन्त्री वै फेङहे नेपाल भ्रमण सकेर आइतबार बङ्गलादेश प्रस्थान। चीन र नेपालका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख तहमा भएका द्विपक्षीय समझदारी कार्यान्वयन गर्न आफू छोटो नेपाल भ्रमणमा आएको भनाई। फेङहेको भ्रमण राजनीतिक भन्दा बढी रणनीतिक भएको विश्लेषकहरूको दावी। उद्योग वाणिज्य महासंघको नेतृत्व आइतबारबाट शेखर गोल्छालाई, वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी। प्यानल तोडेर व्यवसायको हितमा एक ढिक्का भएर काम गर्ने प्रतिबद्धता। ढकाललाई आगामी कार्यकालको नेतृत्व गर्ने बाटो खुल्ला। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी नै सरकारले काम गरेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। देशको समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएको उल्लेख। सरकार निजी क्षेत्रसँगै सहकार्य गरेर अगाडि बढ्ने भनाई। कोरोना संक्रमणको जोखिमले निजी क्षेत्र र सरकार दुवैलाई अप्ठ्यारो अवस्थामा परेकाले मिलेर समस्याको समाधान गर्न पर्नेमा जोड। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 25 को मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1479 पुग्यो। 24 घण्टामा 8008 नमुनाको PCR परीक्षण। सक्रिय संक्रमितको संख्या 17,909। देशभर थप 1255 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,31,978 पुग्यो। थप 1404 जना संक्रमण मुक्त। निको हुनेको संख्या 2,12,590। सङ्घीयता खारेज गर्न पर्ने लगायतका माग राख्दै राष्ट्रिय जनमोर्चाद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सङ्घीयताकै कारण देश आर्थिक रूपमा कमजोर भएको भनाई। सङ्घीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन भन्दै नाराबाजी। कोरोनाको रोकथामका लागि सरकारले प्रभावकारी कदम नचालेकै कारण संक्रमितको संख्या बढेको आरोप। 5 वर्षको अवधिमा 80% निजी आवासहरू निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। जटिल भौगोलिक अवस्थाका बावजुद पनि सन्तोषजनक रूपमा निजी आवास निर्माण गर्न सफल भएको जिकिर। 5 वर्षमा स्वास्थ्य संस्थाहरू 60% र सम्पदाहरूको पुनर्निर्माणको काम 50% भन्दा बढी सम्पन्न भएको उल्लेख। भूकम्पले भत्किएका 8000 विद्यालयमध्ये करिब 80% निर्माण भइसकेको स्पष्टोक्ति। कोरोना जोखिम कम भएका स्थानमा पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकामा विद्यालय खुल्ने अझै अनिश्चित। औपचारिक पठन पाठनका लागि समय लाग्ने सङ्केत। सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने महानगरपालिका र उपत्यका मेयर फोरमको तयारी। र प्रतियोगिता सम्पन्न भएको एक वर्षपछि 13औं दक्षिण एसियाली खेलकुदको आयव्यय विवरण सार्वजनिक। कोरोना महामारीले ढिलाइ भएको राष्ट्रिय खेलकुद परिषदको भनाई। साग खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43 हजार 61 रुपैयाँ 15 पैसा खर्च। संरचना निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28 हजार 973 रुपैयाँ खर्च भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको भनाई। टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।